हाई गाइस, स्वागत छ तपाईलाई मेरो अर्को भिडियोमा। च्यानलको नाम हो अनबाउन्ड इन्फिनाइट र मेरो नाम हो शाश्वत दाहाल। र आज म एउटा नयाँ च्यानलको नयाँ एप्लिकेसनको रिभ्यू गर्न गइरहेको छु जसको नाम छ लिजेन्ड। यो एप्लिकेसनले चाहिँ बेसिकली के गर्छ भन्दाखेरि युट्युबको राम्रो एनिमेसन भएको इन्ट्रो बनाउन मद्दत गर्छ। वा तपाईँले जे जे पनि टेक्स्टहरू लेख्नुहुन्छ एनिमेसन गरेर तपाईँले युट्युबमा, त्यसको लागि यो राम्रो एप्लिकेसन छ। र तपाईँ राम्रो कुरो के हो भन्दाखेरि यो एप्लिकेसनले तपाईँ जहाँ बसेर पनि मोबाइलबाट आफ्नो आफ्नै इन्ट्रो बनाउन सक्नुहुन्छ युट्युबको। र यो एप्लिकेसनको नाम चाहिँ लिजेन्ड। र तपाईँ जब पहिलोपटक यसलाई खोल्नुहुन्छ तपाईँ यस्तै इन्टरफेस आउँछ र यो कर्सर तपाईँले देख्न सकिरहनु भएको छ। यता तपाईँले यता टाइप गर्ने अप्सन छ, यता तपाईँ जे पनि टाइप गर्नुहुन्छ त्यो एनिमेसन हुन्छ। र एनिमेसन गर्ने पनि धेरै स्टाइलहरू छन् जुन चाहिँ म तपाईँलाई देखाउने नै छु। र अब टेक्स्टको बारेमा, अब तपाईँले जब इन्ट्रो स्टार्ट गर्नुहुन्छ तपाईँ केही न केही लेख्नु नै हुन्छ आफ्नो च्यानलमा। र तपाईँलाई धेरैवटा अप्सन छ। यता क्यामेराको लोगो देखिराख्नु भएको छ तपाईँले, यता क्यामेराको लोगो छ र ग्यालरीको लोगो छ, प्ले बटन छ, सर्च बटन छ र डिलिट बटन छ। र हामी के गरेर हेरौँ भन्दाखेरि अहिले म क्यामेरा युज गर्न चाहन्न। क्यामेराले चाहिँ अब तत्कालै तपाईँले यदि एउटा फोटो अपलोड गर्न चाहनुहुन्छ भने, अब ब्याकग्राउन्ड राख्न चाहनुहुन्छ भने तपाईँको यो एनिमेसनमा तपाईँ त्यहाँ जान सक्नुहुन्छ। तर म के गर्छु भन्दाखेरि म आफ्नै ग्यालेरीबाट एउटा फोटो चुज गरेर हाल्छु मेरो एनिमेसनको लागि ब्याकग्राउन्ड। र म एउटा फोटो हाल्न गइरहेको छु र यो फोटो मैले जस्तैको लागि यो फोटो हाल्थेँ। फोटो देख्न सकिरहनु भएको छ तपाईँले। र म यसलाई राइट हानिदिन्छु। राइटमा थिचेपछि यो हाम्रो एनिमेसनको ब्याकग्राउन्ड भयो। र हाम्रो एनिमेसनको ब्याकग्राउन्ड यो भइसक्यो। तपाईँ चाहनुहुन्छ भने ब्याकग्राउन्ड नराखी पनि आफ्नो एनिमेसन बनाउन सक्नुहुन्छ। र हामीले केही न केही लेखिन्छ हाम्रो इन्ट्रो बनाउनको लागि, र हामी एउटा केही न केही चिज लेखौँ, जस्तै welcome to my channel लेख्छौँ हामी। Welcome, typing slow भएको छ, माफ गर्नु होला किनभने मैले एउटा हातले टाइप गरिरहेको छु। Sorry, welcome to my channel भनेर लेखिसकेको छु मैले। अब तपाईँ प्ले बटन थिचेपछि चाहिँ तपाईँले धेरै स्टाइलहरू चुज गर्न सक्नुहुन्छ, धेरैवटा स्टाइलहरू चुज गर्न सक्नुहुन्छ। जस्तै अब तल सबैभन्दा तल चाहिँ तपाईँले यो मेसेन्जरमा पठाउने हो कि एप्लिकेसन यो एनिमेसन वा अरू नै सोसल साइटमा सेट गर्ने हो कि वा आफ्नो ग्यालेरीमा सेभ गर्ने हो कि भने अब धेरैवटा अप्सन छ। र त्यसको माथि के देख्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले धेरैवटा थिम छ जुन चाहिँ तपाईँ आफ्नो एनिमेसनमा लगाउन सक्नुहुन्छ। र अहिले बाई डिफल्ट तपाईँले देखिरहनु भएको छ यो एनिमेसन कसरी बनिरहेछ भनेर। तपाईँ धेरैवटा एनिमेसन चुज गर्न सक्नुहुन्छ। यताबाट थिम फेर्नु भने तपाईँलाई अर्कै खालको एनिमेसन आउँछ। जस्तै मैले यो थिम चुज गरेँ। अब तपाईँले अरू यो चाहिँ भयो हाम्रो टेक्स्टको स्टाइल। अब कस्तो टेक्स्टको स्टाइल तपाईँ चुज गर्न चाहनुहुन्छ? ए धेरैवटा छ, ब्लिङ्क भन्ने छ, लेटर भन्ने छ, ट्रेलर भन्ने छ। ट्रेलरमा क्लिक गरी हेरौँ कस्तो आउँदो रहेछ हाम्रो। राम्रो आइरहेछ हाम्रो इन्ट्रो। अर्को ट्राई गरौँ। अर्को ट्राई गर्दाखेरि पनि दामी नै इन्ट्रो बनाइरहेछ यसले। र फाइनलमा के गर्नुहोस् भन्दाखेरि तपाईँ यो डाउनलोड बटनमा थिच्नुहोस्। डाउनलोड बटनले चाहिँ के भनेको भन्दाखेरि डाउनलोड बटनले चाहिँ तपाईँ आफ्नो लोकल ग्यालेरीमा सेभ गर्न सक्नुहुन्छ। र यो building your legend as MP4 भनेर आइरहेछ। यसले चाहिँ तपाईँले आफ्नो इन्ट्रो बनाउन सक्नुहुन्छ र सेभ गर्न सक्नुहुन्छ। यो कम्प्लिट भएपछि तपाईँको इन्ट्रो सेभ हुन्छ। र आजको लागि यति नै guys. I will be back and with another cool videos.
त्यो भिडियो हेर्नुको लागि तपाईँ सब्सक्राइब गर्नुहोस् र मेरो च्यानलको सदस्य बन्नुहोस् र मलाई ग्रो गर्न मद्दत गर्नुहोस्। Thank you for watching, guys. I will be back with another video. Jay Nepal.